नमस्ते सबैलाई, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ कक्षा 10 को साइन्स हामी यहाँ पढ्न गइरहेको छौँ। कक्षा 10 को यो न्यू सिलेबस अनुसार तयार पारिएको नेपाल सरकारद्वारा, त्यस अन्तर्गत युनिट 1 मा चाहिँ फोर्स, युनिट 2 मा चाहिँ pressure, unit 3 energy, heat, light, current, electricity and magnetism, atomic structure, periodic table and periodic laws, chemical bonding, electrochemistry, organic chemistry, metals and metallurgy, biomolecules, cell biology, life and life processes, heredity, ecology, applied biology, the earth, the universe गरेर 20 वटा च्याप्टर रहेको छ। जसमध्ये चाहिँ force, pressure, energy, heat, light, current, electricity and magnetism unit 6 सम्म चाहिँ फिजिक्स अन्तर्गत पर्दछ र युनिट 7 देखि युनिट 12 है, युनिट 12 सम्म सायद बायोमोलिक्युल्स जहाँसम्म लाग्छ यो बायोलोजीमा पर्छ, तर चाहिँ केमिस्ट्री र बायोलोजी अलिकति इन्टररिलेटेड पनि छन्। 7 देखि 12 सम्म चाहिँ केमिस्ट्री अन्तर्गत पर्छ र 13 देखि चाहिँ हाम्रो चाहिँ 16 सम्म है, 16 होइन 18 सम्म चाहिँ हाम्रो चाहिँ बायोलोजी अन्तर्गत पर्दछन् भने हाम्रो चाहिँ 19 र 20 यो चाहिँ एस्ट्रोनोमी अन्तर्गत पर्दछ है, the earth the universe astronomy अन्तर्गत। र अब हामी चाहिँ सुरुदेखि सुरु गर्छौँ फोर्स। सबसे सुरुको च्याप्टर रहेको छ फोर्स। यहाँ अलिकति एउटा वैज्ञानिकको इन्ट्रोडक्सन दिएको छ, विलार्ड गिब्स भनेर है, यो चाहिँ आफै पढ्न सकिन्छ। अमेरिकन साइन्टिस्ट भनिएको छ, थ्योरेटिकल कन्ट्रिब्युसन चाहिँ धेरै दिनुभएको छ उहाँले चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्समा। र उहाँले चाहिँ thermodynamics, application of thermodynamic was instrumental in transforming physical chemistry into a rigorous inductive science है। अब together with James Clerk Maxwell, James Clerk Maxwell पनि एकदमै ठुलो वैज्ञानिक हुनुहुन्छ। लडविग बोल्ट्जम्यान उहाँ पनि चाहिँ एकदमै ठुलो वैज्ञानिक हुनुहुन्छ। उहाँले चाहिँ के क्रिएट गर्नुभयो भन्दाखेरि उहाँसँग मिलेर स्ट्याटिकल मेकानिक्स भन्ने चाहिँ उहाँले क्रिएट गर्नुभयो है। र एज अ म्याथमेटिसियन उहाँले चाहिँ मोडर्न भेक्टर क्यालकुलस, यो चाहिँ हजुरहरूले चाहिँ ब्याचलर लेभलमा म्याथमेटिक्समा पढ्नुहुनेछ। अब चाहिँ हामी फोर्सको इन्ट्रोडक्सनतिर लाग्नेछौँ। फोर्सको इन्ट्रोडक्सन कसरी गरौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा बल चाहिँ माथि फाल्दाखेरि, एउटा ढुङ्गा चाहिँ माथि फाल्ने भने त्यो तल किन झरेर आउँछ त है, त्यो तल किन झरेर आउँछ भन्दाखेरि केही न केही कुराले तानिरहेको छ है। त्यहाँबाट के महसुस हुन्छ भन्दाखेरि केही न केही कुराले तानिरहेको छ तल है, नत्र भने त कुनै चिज किन त्यसै तल आउँथ्यो। ल यसरी चाहिँ किन त्यो तल आउँछ भन्दाखेरि केही कुराले तानिरहेछ हो। त्यो तानेको भनेको के हो त? फोर्स हो, ठिक छ। मैले केही कुरा धकल्छु भनेको के हो त? त्यो फोर्स हो। फोर्सलाई कसरी डिफाइन गर्ने भन्दाखेरि त्यो के हो भन्दाखेरि एउटा एक्सटर्नल एजेन्सी जसले चाहिँ के गर्छ भन्दाखेरि स्टेट चेन्ज गर्न कोसिस गर्छ। कुनै एउटा रेस्टमा भएको चिजलाई चाहिँ मोसनमा ल्याउन खोज्छ अथवा कुनै मोसनमा भएको बडीलाई चाहिँ रेस्टमा ल्याउन खोज्छ। जस्तै मैले एउटा चाहिँ टेबलमा चाहिँ किताब राखिएको छ, त्यसलाई मैले चाहिँ यसरी धक्कले भने के भयो त? त्यो मुभ भयो भनेको मतलब मैले बल लगाएँ नि हो, त्यो बलले चाहिँ के गर्यो त? त्यो किताबलाई चाहिँ मुभ गर्यो। त्यस्तै कुनै मुभिङ बडी छ, जस्तै गुर्केर आएको बल छ, त्यसलाई चाहिँ मैले यसरी रोकेँ भने के हुन्छ त? रोकियो भन्नाले मैले बल लगाएँ तब न रोकियो त्यो है। त बल भनेको के रहेछ त भन्दाखेरि एक्सटर्नल एजेन्सी जसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि कुनै एउटा स्टेटमा भएको वस्तुलाई चेन्ज गर्दो रहेछ त्यसको स्टेट। स्टेट भनेको के हो भन्दाखेरि यहाँनिर स्टेट भनेको चाहिँ रेस्ट कि त मोसन हो। कुरा बुझिन्छ? फिजिक्समा स्टेट भनेको कि त रेस्ट कि त मोसन हो। अरू बेलामा चाहिँ केमिस्ट्रीमा चाहिँ रेस्ट भनेको के, ए स्टेट भनेको के हो भन्दाखेरि कुनै पनि सब्सटेन्सको स्टेट भनेको त्यसको चाहिँ कि सोलिड स्टेटमा हो कि लिक्विड स्टेटमा हो कि ग्यास स्टेट है, त्यस्तो कुराहरू हुन्छ। ल भनेपछि कुनै कुरालाई धकल्नु, कुनै कुरालाई तान्नु भनेको के हो त? फोर्स हो। फोर्स कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ, कि एउटा धकल्ने फोर्स हुन्छ कि तान्ने फोर्स हुन्छ, ठिक छ।
नेचरै दुई किसिमको छ क्या, कि त तान्छ कि त धकल्छ। चुम्बक पनि के हुन्छ त, चुम्बकसित खेल्या छ कहिले के हुन्छ, ओपोजिट पोल, एकतिरबाट चाहिँ तान्छ, अर्कोतिरबाट चाहिँ धकल्छ। तर हुन चाहिँ के हो त, फोर्स फेरि भनेको फेरि त्यो धकल्नु तान्नु चाहिँ दुई भागमा डिभाइड गरिएको होइन। फोर्स भनेको जस्ट के हो भन्दाखेरि चाहे त्यो धकलेको होस् चाहे त्यो तानेको होस् त्यससित मतलब छैन। फोर्स भनेको छुट्टै के हो त, एजेन्सी हो, एउटा एक्सटर्नल एजेन्सी है। पुस गर्नु पुल गर्नु छुट्टै ठाउँमा छ है। फोर्स भनेको डेफिनेसन छुट्टै ठाउँमा छ है। अब चाहिँ फोर्स चाहिँ हामीले चाहिँ डेली उसमा चाहिँ भेरियस टाइप्स अफ वर्क गर्नलाई हामीले चाहिँ मद्दत गर्छौँ है। र हामीले चाहिँ various types of force in our daily लाइफमा के गर्छौँ त, एक्सपिरियन्स गर्छौँ। अब हामीले जानेको फोर्सहरू के के छन् त, म्याग्नेटिक फोर्स, चुम्बकीय फोर्स भन्छ है। त्यो भनेको के हो त, एउटा चुम्बकले अर्को चुम्बकलाई के गर्छ त, तान्छ, धकल्छ पनि, ठिक छ। त तान्नु धकल्नु एउटै कुरा हो, त्यहाँ भनेको फोर्स लाग्यो, ठिक छ। अब मैले कुनै वस्तुलाई चाहिँ तानेर घिसार्दै लगे पनि एउटै कुरा हो, धकलेर घिसार्दै लगे पनि एउटै कुरा हो। फोर्स भनेको फोर्स नै हो, ठिक छ। Frictional force, muscular force. Muscular force भन्नाले चाहिँ हाम्रो मसलले गरेको फोर्सलाई मस्कुलर फोर्स भनिएको यहाँ चाहिँ है। त्यो मस्कुलर फोर्स भनेको मान्छेले मात्रै होइन, गाई भेडा बाख्रा सबै हर्सले गरेको अथवा जुनसुकैले गरेको फोर्सलाई मस्कुलर फोर्स, मसलले गरेको फोर्सलाई मस्कुलर फोर्स भनिएको हो। फ्रिक्सनल फोर्स भन्नाले चाहिँ हामीले कुनै बललाई यसरी लात्तीले गुर्कायौँ, त्यो गुर्किँदै गुर्किँदै जाँदाखेरि ग्राउन्डमा एक ठाउँमा गएर रोकिन्छ है। त त्यो त्यसै त किन रोकियो त भन्दाखेरि केही कुराले त्यसलाई रोकिरहेछ, केही कुराले त्यसलाई रोकिरहेछ, रोक्न कोसिस गरिरहेछ, त्यो भनेको के हो त, फ्रिक्सनल फोर्स है। फोर्स आयो के त्यहाँ पनि है। रोकिराख्नु भनेको के हो त, अपोज गर्नु पनि के हो त, एउटा फोर्स हो। त्यो फोर्सलाई हामी फ्रिक्सनल फोर्स भन्छौँ। जहिलेसुकै फ्रिक्सनल फोर्स भनेको के बुझ्ने भन्दाखेरि अपोज गर्ने फोर्सलाई फ्रिक्सनल फोर्स भनिन्छ। जस्तै कुनै मोसनलाई अपोज गरेको हुन्छ त्यसले, ठिक छ। इलेक्ट्रिकल फोर्स पनि हुन्छ, इलेक्ट्रिकल पावरबाट आएको फोर्सलाई इलेक्ट्रिकल फोर्स भन्छ। त्यस्तै न्युक्लियर फोर्स हुन्छ, ग्राभिटेसनल फोर्स हुन्छ। यो ग्राभिटेसनल फोर्स बारे हामी पढ्छौँ। सेन्ट्रिफ्युगल फोर्स, सेन्ट्रिपेटल फोर्स भन्ने हुन्छ, त्यो बारे हामी पढ्छौँ। तर न्युक्लियर फोर्स र इलेक्ट्रिकल फोर्स चाहिँ यो चाहिँ पछि ठुलो लेभलमा गएर पढाइ हुन्छ। इन this unit हामीले चाहिँ के डिस्कस गर्छौँ भन्दाखेरि भेक्टर र scalar along with their linear addition and subtraction, escape velocity, centripetal, centrifugal force, center of gravity, gravitational field intensity, यिनी कुराहरू हामी चाहिँ यो युनिटभित्रै पढ्छौँ, बिस्तारै पढ्छौँ। अब टपिक आएको बेलामा हामी पढ्छौँ, ठिक छ। अहिले हामी के बुझौँ भन्दाखेरि जस्ट नाम मात्रै सुनौँ हैन, यस्तो यस्तो फोर्स हुने रहेछ भनेर नाम मात्रै सुनौँ। जब त्यसको टपिक आउँछ त्यसको बारेमा हामी पढ्छौँ। फिजिकल क्वान्टिटी, अब यहाँ क्वान्टिटीको कुरा आयो है। फिजिकल क्वान्टिटी भनेको कस्तो भन्दाखेरि क्वान्टिटी भन्नाले के बुझिन्छ त? क्वान्टिटी भनेको के हो त? मात्रा हो। कति भन्ने कुरा, कति भन्नेको उत्तरमा आउँछ नि, त्यो के हो त? क्वान्टिटी हो। जस्तै चामल, कति चामल, 1 किलो चामल, 2 किलो चामल, 3 किलो चामल हैन, कति भन्नेको उसमा आएपछि के हो त? त्यो क्वान्टिटी भयो। अब त्यसको क्वान्टिटी के भयो त? किलोमा भयो हैन। जस्तै 1 किलो चामल भनियो हैन, किलोमा भयो नि त, वजनमा भयो, मासमा भयो, ठिक छ। जस्तै अब आयो दुध आएपछि के हुन्छ त? 1 लिटर दुध, 2 लिटर, त्यसको केमा नापियो भन्दाखेरि भोल्युममा नापियो नि त, त्यो पनि के भयो त? क्वान्टिटी भयो नि त, भयो कि भएन? त्यस्तै फोर्स आयो भने कति फोर्स लगाइस् तैँले हैन, 2 न्युटन फोर्स लगाइस् कि 3 न्युटन फोर्स लगाइस् हैन। फोर्स पनि के हुन्छ त? एउटा मेजर गर्न सकिन्छ नि त। हो, क्वान्टिटी, फिजिकल क्वान्टिटी भन्ने कुरा चाहिँ के हो त? मात्रामा हो, ठिक छ। अब जुनसुकै क्वान्टिटीलाई हामी मेजर गर्न सक्छौँ त्यसलाई के भनिन्छ त? फिजिकल क्वान्टिटी भनिन्छ। कुरा बुझिन्छ? जस्तै मास भयो, मास भनेको के हो? एउटा क्वान्टिटी हो। जस्तै डिस्टेन्स हुन्छ हैन, यहाँदेखि त्यहाँसम्मको लम्बाइ यति छ, यति 12 किलोमिटर छ, 14 किलोमिटर छ, यहाँदेखि त्यहाँसम्मको दूरी, त्यो पनि के हो त? एउटा क्वान्टिटी हो। त्यो दूरी के गर्न सकिन्छ? नाप्न सकिन्छ। जे कुरा पनि नाप्न सकिन्छ नि त्यो के हो त? फिजिकल क्वान्टिटी हो है। अब के के पर्छन् त भन्दाखेरि भोल्युम भयो हैन, डिस्टेन्स भयो, त्यस्तै हाम्रो मास भयो, त्यो पनि नाप्न सकिन्छ। अरू पनि थुप्रै कुरा छन्, फोर्स पनि नाप्न सकिन्छ है, स्पिड भयो, कति स्पिडले आयो है, स्पिड पनि नाप्न सकिन्छ। कसरी नाप्ने त्यो त? कति टाइम लगायो यति यति उस गर्ने, दुईटा फ्याक्टर आउँछ, समय टाइम पनि के हो त एउटा नाप्न सकिने कुरा हो, त्यो पनि के हो त एउटा फिजिकल क्वान्टिटी हो। ठिक छ। क्वान्टिटी भन्नाले हामी समय भन्छौँ हैन, भन्नाले क्वान्टिटी भन्नाले चाहिँ समय क्वान्टिटी हो। 1 सेकेन्ड 1 मिनट यो भनेको के हो त एकाइ हुन्, सेकेन्ड मिनट यिनीहरू के हुन्? एकाइ हुन् है। मास भनेको के हो? क्वान्टिटी हो। केजी ग्राम यिनीहरू के हुन् त एकाइ हुन्, कुन एकाइमा नापिएको छ, युनिट भन्छ नि, हो युनिट भनेको एकाइ हो। ठिक छ। त्यस्तै डिस्टेन्स भनेको के हो त क्वान्टिटी हो, 1 किलोमिटर 2 किलोमिटर, किलोमिटर भनेको के हो त एकाइ हो, कुन एकाइमा नापिएको छ, 1 मिटर 2 मिटर सेन्टिमिटर 2 सेन्टिमिटर 15 सेन्टिमिटर हो, यो यिनीहरू के हुन् त एकाइ हुन्। ठिक छ। ल फिजिकल क्वान्टिटी भनेको बुझियो, जुन क्वान्टिटी चाहिँ नाप्न सकिन्छ। क्वान्टिटी भन्ने बित्तिकै के आउँछ त दिमागमा? कति, कति भनेको उत्तरमा आउने शब्दहरू चाहिँ के हुन् त, चिजहरू के हुन् त क्वान्टिटी हुन्। र नाप्न सक्नेलाई हामी के भन्छौँ त फिजिकल क्वान्टिटी भन्छौँ। जस्तै अब म तिमीलाई माया गर्छु, कति माया गर्छु भन्दाखेरि ठ्याक्क नम्बरमा भन्न सकिन्छ त? सकिँदैन नि। म तिमीलाई 2 किलो माया गर्छु, अलि मिल त मिलेन है। ठ्याक्क भन्न नसकिने चिजलाई त्यसलाई फिजिकल क्वान्टिटी भनिँदैन। त्यस्तै अरू अरू क्वान्टिटी हुन्छ है, नाप्न नसकिने क्वान्टिटी भनेपछि हामीले त अब हाम्रो दिमागमा त के आउँछ त नाप्न सकिने क्वान्टिटीहरू मात्रै आउँछ नि त हैन, अरू अरू कुराहरू पनि छन् जुन चाहिँ नाप्न सकिँदैन। अब क्वान्टिटी भनेको बुझियो, फिजिकल क्वान्टिटी भनेको बुझियो। कुनै कुरा चाहिँ डाइरेक्टली नाप्न सकिन्छ, कुनै कुरा चाहिँ इन्डाइरेक्टली नाप्न सकिन्छ है। डाइरेक्टली नाप्न सकिने पनि जस्तै मैले स्पिड चाहिँ डाइरेक्टली नाप्न सक्दैन, मैले त्यसको लागि के नाप्नु पर्ने हुन्छ त कति दूरी कभर गर्यो, डिस्टेन्स कति कभर गर्यो, डिस्टेन्स नाप्छु, त्यसपछि कति समय लाग्यो त त्यो टाइम नाप्छु, र त्यसपछि मैले के निकाल्छु त कति स्पिड भयो यसको है, यति टाइममा यति डिस्टेन्स कभर गर्दो रहेछ है, यति समयमा यति डिस्टेन्स कभर गर्दो रहेछ। बढी स्पिड भयो भने के हुन्छ त थोरै समयमा धेरै स्पिड कभर गर्छ, त्यसलाई के भनिन्छ धेरै स्पिड रहेछ। स्पिड भयो, भेलोसिटी भनेको स्पिड जस्तै हो, तर पछि चाहिँ है भेलोसिटी भनेकै स्पिड हो। ल अहिलेलाई हामी के बुझौँ भन्दाखेरि भेलोसिटी र भेलोसिटी जुन त्यहाँ शब्द छ त्यो शब्द भनेको के हो भन्दाखेरि स्पिड शब्द हो। ठिक छ, अहिलेलाई त्यति बुझौँ। अब चाहिँ यति कुराबाट हामी क्लियर भइसक्यौँ कि फिजिकल क्वान्टिटी के कति टाइपको रहेछ, दुई टाइपको रहेछ है। र अब फिजिकल क्वान्टिटी भनिसके र बुझिसकेपछि अब हामी स्केलार क्वान्टिटी, फिजिकल क्वान्टिटीको टाइप्स दुई प्रकारको रहेछ, त्यो भनेको स्केलार क्वान्टिटी हो र अर्को के हो त भेक्टर क्वान्टिटी हो है। पहिला सुरुमा के थियो त स्केलार क्वान्टिटी मात्रै थियो। भेक्टर क्वान्टिटीको नेसेसरी कतिखेर भयो भन्दाखेरि अब म भन्छु, स्केलार क्वान्टिटी भनेको के भयो भन्दाखेरि मैले चाहिँ 2 किलो, मलाई कसैले चाहिँ 2 किलो चामल दियो, त्यसपछि अर्कोले आएर मलाई कति दियो त 1 किलो चामल दियो, मसित टोटल कति भयो त 3 किलो चामल भयो कि भएन? भयो है। मसित 3 किलो चामल थियो, मैले एकजनालाई 2 किलो चामल दिएँ भने मसित कति बच्यो त 1 किलो चामल बच्यो नि हो। अब चाहिँ एउटा बडीमा एकजनाले यताबाट बल लगाएको छ, एकतिरबाट बल लगाएको छ, कति बल लगाएको छ भन्दाखेरि 2 न्युटन बल लगाएको छ है। त्यो 2 न्युटन बल लगाएको छ भने के हुनु पर्यो त त्यो 2 न्युटन बल लगाएको अनुसार त्यसले काम गर्नु पर्यो। जस्तै मैले कुनै एउटा बडीमा 1 न्युटन बल लगाएँ भने त्यो बिस्तारै हिँड्छ, बिस्तारै मुभ गर्यो, 1 न्युटन बलले बिस्तारै बिस्तारै हिँड्यो, अझै जोडले बल लगायो भने अझै जोडले हिँड्छ, त्योभन्दा नि जोडले बल लगायो भने त्योभन्दा नि जोडले हिँड्छ, ठिक छ, मुभ हुन्छ, ठिक छ।
अब मैले चाहिँ एकतिरबाट बल लगाएँ, अर्को मान्छेले चाहिँ अर्कोतिरबाट बल लगाइरहेछ त्यही एउटा बडीमा। कुरा बुझिन्छ? एउटै बडीमा चाहिँ दुईजनाले बल लगाइरहेको, जस्ट अपोजिटतिर। मैले यताबाट घुचिटिरहेको, उसले उताबाट घुचिटिरह। अब के भयो त? त्यो बडी त कतै पनि मुभ भएन। भन्नुको मतलब त्यो बडीमा चाहिँ बलै लागेको छैन। के भयो त? त्यो बडीमा टोटल बल कति लागेको छ त? टोटल फोर्स कति लागेको छ त भन्दाखेरि त मैले यताबाट 2 न्युटन हानेछु, उताबाट चाहिँ त्यही बडीमा, त्यही सेम बडीमा चाहिँ उताबाट चाहिँ कति बल हानेको छ त? 2 न्युटन बल हानेको छ। मैले यताबाट 2 न्युटन, उताबाट 2 न्युटन, उसले एउटै बडीमा चाहिँ 2 न्युटन प्लस 2 न्युटन कति हुनुपर्ने? 4 न्युटन हुनुपर्ने नि। बल लागेको त कति हो? 4 न्युटन हो नि त एउटै बडीमा, ठिक छ। तर डिरेक्सन मात्रै के भयो त? अपोजिट भयो, ठ्याक्क अपोजिट छ 2 न्युटन 2 न्युटनको डिरेक्सन है। त्यसले गर्दाखेरि त्यहाँ के भयो त? रिजल्ट के भयो त? 0 भयो के। रिजल्टेन्ट के आयो त? 0 आयो, रिजल्टै आएन त्यहाँ। 4 न्युटन बराबर जतिको फोर्सको रिजल्ट आएको भए है, यदि मैले त्यो 2 न्युटन र अर्को मान्छेले पनि त्यो 2 न्युटन चाहिँ एकैतिरबाट ढकलेको भए है, के हुन्थ्यो त? 4 न्युटन बराबर फोर्सको नतिजा आउँथ्यो त्यहाँ। आउँथ्यो कि आउँथेन? एउटै डिरेक्सनमा ढकलेको भए। एउटा बडी छ, त्यो बडीलाई मैले जतातिर ढकलेको छु अर्को मान्छेले पनि मलाई हेल्प गर्यो त्यतैतिर ढकल्नलाई भने 2 न्युटन र मैले लगाएको छु भने त्यो मान्छेले पनि 2 न्युटन लगाएको छ भने 4 न्युटन, 2 न्युटन प्लस 2 न्युटन 4 न्युटन बराबरको फोर्स त्यो बडीले एक्सपेरियन्स गर्यो, मुभ भयो, 4 न्युटन बराबरको नतिजा आयो के। 4 न्युटन बलले जति जति नतिजा दिन्थ्यो, जति रिजल्ट प्रड्युस गर्थ्यो त्यति प्रड्युस हुन्थ्यो यदि एउटै डिरेक्सनबाट हानेको भए, धकलेको भए। तर के भयो त? त्यहाँ अपोजिट डिरेक्सनमा भयो नि त। अपोजिट डिरेक्सनमा हुन साथ के भयो त भन्दाखेरि त्यसमा रिजल्ट के आयो भन्दाखेरि 0 न्युटन बराबरको रिजल्ट आयो के है। त्यसमा रिजल्टै आएन, त्यो बडी कतै पनि मुभ भएन। भन्नुको मतलब के भयो त? रिजल्टै आएन त्यसमा। त्यसमा फोर्स लाग्यो कि लागेन त्यो बडीलाई थाहै छैन। फोर्स लागेको भए त त्यो बडी मुभ हुन्थ्यो नि त कतै न कतै, हुन्थ्यो कि हुन्थेन? हो, यसरी चाहिँ जुन क्वान्टिटी चाहिँ के भन्यो त डिरेक्सनमा पनि डिपेन्ड गर्छ, त्यो क्वान्टिटीलाई हामी भ्याक्टर क्वान्टिटी भन्यौँ। अहिले चाहिँ कुनै एउटा बडीमा चाहिँ मैले 2 न्युटन फोर्स लगाएको छु, त्यसमा मैले थप 2 न्युटन फोर्स थप गरेँ भने कताबाट थपिस् त तैँले, त्यो पनि चाहिन्छ। ठ्याक्क अपोजिट डिरेक्सनमा थपिदियो भने त के भयो त? जोड्न त पाइएन नि, 2 न्युटन प्लस 2 न्युटन 4 न्युटन लेख्न त पाइएन नि। हो, तर स्केलार क्वान्टिटीमा के हुन्छ त? 2 किलो छ चामल, त्यसमा मैले अझै 2 किलो थपिदिएँ भने सिधै 2 किलो प्लस 2 किलो 4 किलो भन्न पाइयो। तर यसमा पाइएन, भ्याक्टर क्वान्टिटीमा पाइएन। त्यही भएर भ्याक्टर क्वान्टिटी आयो, इन्ट्रोड्युस भयो। कुरा बुझिन्छ भ्याक्टर क्वान्टिटी किन आयो, कस्तो क्वान्टिटीलाई भ्याक्टर क्वान्टिटी भन्ने? अब जुन चाहिँ डिरेक्सनमा पनि डिपेन्ड गर्छ, जस्तै फोर्स भयो भर्खरको, अरू पनि छन् है। डिस्प्लेसमेन्ट भन्ने छ, त्यो डिस्प्लेसमेन्ट भन्ने कुरा चाहिँ सर्कुलर मोसनमा राम्रोसित बुझिन्छ। डिस्प्लेसमेन्ट भन्ने कुरा चाहिँ सर्कुलर मोसनमा राम्रोसित बुझिन्छ। त्यो चाहिँ स्केलर क्वान्टिटी र भ्याक्टर क्वान्टिटीको कन्सेप्ट आयो भने चाहिँ हामी अगाडि बढौँ अब है। Length, mass, time, temperature, volume, density, electric charge, यिनीहरू के हुन् त? स्केलर क्वान्टिटीको के हुन् त? इक्जाम्पल हुन् है। अब लेन्थ कसरी स्केलर क्वान्टिटी हो भनेर भन्न मिल्छ? जब चाहिँ मैले 2 मिटरमा 2 मिटर डिस्टेन्समा अझै 2 मिटर थपेँ भने के भयो त? 4 मिटर भयो भने चाहिँ मैले के भन्न मिल्छ? यो स्केलर क्वान्टिटी हो। मास 2 केजीमा मैले अझै 2 केजी थपिदिएँ भने 4 केजी हुन्छ मजाले, यो स्केलर क्वान्टिटी हो। टाइम 1 घन्टामा अझै मैले 1 घन्टा थपिदिएँ भने 2 घन्टा हुन्छ, यो पनि के हो त? स्केलर क्वान्टिटी हो। टेम्परेचर है, टेम्परेचर पनि के हो त? स्केलर क्वान्टिटी हो। यति डिग्री सेन्टिग्रेडमा अझै यति डिग्री सेन्टिग्रेड थप्न मिल्यो जस्तै। त्यस्तै भोल्युम पनि स्केलर क्वान्टिटी हो, डेन्सिटी पनि स्केलर क्वान्टिटी हो र इलेक्ट्रिक चार्ज। त्यो कन्सेप्टले हेऱ्यौँ भने चाहिँ आफै बुझ्न सकिन्छ है। कुरा बुझियो? यसको डिरेक्सन हुँदैन है। कुनै बडीमा चाहिँ मास 2 किलो मास छ भने चाहिँ कतातिर भन्ने कुरा क्वेसनै आउन्न के, तर फोर्स भन्ने कुरा चाहिँ क्वेसन आउँछ है। एउटा बडीमा यति फोर्स लाग्छ, 2 न्युटन फोर्स लाग्छ है, त्यसमा मैले 2 न्युटन थपेँ भनेपछि कतातिर थपिस्, कुन डिरेक्सनतिर एप्लाई गरिस् त्यो फोर्स, सेम डिरेक्सनमा छ, पहिलो फोर्सको फर्स्ट फोर्सको डिरेक्सन जतातिर छ सेकेन्ड फोर्सको डिरेक्सन पनि सेम टु सेम त्यही डिरेक्सनमा छ भने है त्यहाँ चाहिँ जोडिन्छ, नत्र भने ठ्याक्क अपोजिट डिरेक्सन छ भने त्यहाँ चाहिँ घटाइन्छ। रिजल्टेन्ट निकाल्दाखेरि रिजल्ट कति भयो, नतिजा कति भयो, प्रमाण, त्यो अनुसारले गर्दाखेरि त्यहाँ चाहिँ फोर्स भन्ने बित्तिकै के भनिन्छ त डिरेक्सन खोज्छ के यसले। कुनै बडीमा यति फोर्स लाहा भन्दाखेरि कतातिर लाहा भन्ने कुराको आउँछ है। पछि न्युमेरिकल गर्दाखेरि यो डिरेक्सन इम्पोर्टेन्ट हुन्छ है। जब दुईवटा चिज आउँछ, जस्तै एउटै बडीमा दुईवटा फोर्स लाहा भने त्यतिखेर चाहिँ डिरेक्सनको एकदम मेन इम्पोर्टेन्ट रोल आउँछ। त्यो बडीमा त्यो 2 न्युटन फोर्स कतातिर लाहा भन्नाले त्यो फोर्स लाएको भएको भएर त्यो बडी कता मुभ हुन्छ त्यो नै डिरेक्सन हो, ठिक छ। मैले एउटा बडीलाई धकल्छु भने त्यो बडी कता मुभ हुन्छ त्यो नै मेरो फोर्सको के हो त डिरेक्सन हुन्छ। र अर्को फोर्स लाछ त्यही बडीमा, सेम बडीमा अझै अर्को फोर्स लाहा, त्यो फोर्सले चाहिँ त्यो बडीलाई कतातिर मुभ गर्न खोज्छ त्यो नै के हो त त्यो फोर्सको डिरेक्सन हो। डिरेक्सन भनेको पनि बुझियो है, कुनै क्वान्टिटीको डिरेक्सन। म्याग्निच्युड भनेको कति, 2 न्युटन फोर्स लाहा कि 3 न्युटन फोर्स लाहा हैन। फोर्स भनेको त बुझियो, त्यसको युनिट चाहिँ न्युटन हुन्छ है। यसमा चाहिँ मैले भनेन सुरुमा, फोर्सको युनिट के हुन्छ त न्युटन हुन्छ है। र फोर्स कसरी नाप्न सकिन्छ भन्दाखेरि फोर्स नाप्नको लागि चाहिँ यो चाहिँ 11 क्लासमा राम्रोसित छ। 11 क्लासको मैले भिडियो चाहिँ बनाइसकेर चाहिँ अपलोड गरिसकेको छ। 11 क्लासको भिडियोमा चाहिँ एकदम कन्सेप्चुअल्ली डिटेलमा गएको छौँ है। अहिले चाहिँ हामी जस्ट बेसिक कुराहरू पढ्छौँ, थोरै कुराहरू पढ्छौँ है। एडिसन अफ स्केलर क्वान्टिटिज भनेको छ 10 केजीमा 6 केजी जोडिदिएपछि 16 केजी हुन्छ सिधै, केही भन्न परेन। 20 सेन्टिमिटर क्युब भोल्युममा 50 सेन्टिमिटर क्युब थप्दियो भने 70 सेन्टिमिटर क्युब हुन्छ। अब कन्सेप्ट चाहिँ भयो, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको कन्सेप्ट भइसक्यो। स्केलर क्वान्टिटीको के हुन्छ त म्याग्निच्युड मात्रै हुन्छ, भेक्टर क्वान्टिटीको के हुन्छ म्याग्निच्युड र डिरेक्सन दुवै हुन्छ। म्याग्निच्युड भनेको बुझियो, कति भनेको थिएँ नि, हो त्यो कति भनेको म्याग्निच्युड हो। 1 किलो हो कि 2 किलो हो कि 10 किलो हो कि 15 किलो हो, 1 मिटर हो कि 2 मिटर हो कि 10 मिटर हो कि 20 मिटर हो, त्यो के हो त म्याग्निच्युड हो। त्यस्तै भेक्टरमा पनि के हुन्छ म्याग्निच्युड हुन्छ। 1 न्युटन हो कि 2 न्युटन हो, कति न्युटन फोर्स लाग्छ त्यो के हो त म्याग्निच्युड हो है। 2 3 10 15 कति हैन। डिरेक्सन भनेको त्यो बडीमा फोर्स लाग्छ तर कतातिर लाग्छ है, त्यो बडीमा फोर्स लागेको भएर त्यो बडी कता मुभ हुन्छ त्यो नै के हो त त्यसको डिरेक्सन हो। ल स्केलर क्वान्टिटी चाहिँ नम्बरले मात्रै ऊ हुन्छ, स्पेसिफाइड युनिट्स है। स्पेसिफाइड युनिट भनेको एकाइ भनेको थिएँ नि त, युनिट भनेको के हो एकाइ हो, केजी हो कि ग्राम हो कि मिटर हो कि सेन्टिमिटर हो हैन। एक त भन्यो, पछि सेन्टिमिटर थप्न बिर्स्यो भने त्यो भयो त भएन। 1 सेन्टिमिटर भनेपछि बल्ल त्यसको मिनिङ आउँछ क्या, यति डिस्टेन्स भनेको। एक मात्रै भनौँ भने के भयो त भएन, अलि 10 भनौँ भने भयो त भएन। 10 सेन्टिमिटर भनेपछि बल्ल मिनिङफुल आयो, ट्याक्क जसले पनि बुझ्छ 10 सेन्टिमिटर भनेपछि जसले पनि बुझ्छ। तर 10 मात्रै भनौँ भने कति भन्दाखेरि यहाँदेखि बुटोलसम्मको, काठमाडौँदेखि बुटोलसम्मको दूरी कति छ है, दूरी कति छ भन्दाखेरि चाहिँ यति यति छ भनेर 500 जति छ भन्यो भने 500 मात्रै भनौँ भने केही बुझिन्छ? बुझिन्न। 500 किलोमिटर छ भन्यो भने बल्ल 500 किलोमिटर रहेछ है, यति टाढा रहेछ है। युनिटले पनि के गर्छ त रोल प्ले गर्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। भेक्टर क्वान्टिटीहरूलाई हामीले एरोले डिनोट गर्छौँ है, लेटर र एरोले डिनोट गर्छौँ, एरो हेड। जस्तै हामीले चाहिँ कुनै कुरालाई हामीले चाहिँ डिनोट गर्ने चलन छ है। जस्तै अब मासलाई एमले डिनोट गर्छौँ नि, न्युमेरिकल गर्दाखेरि, स्पेसल्ली न्युमेरिकल गर्दाखेरि है। अब यहाँ चाहिँ हाम्रो सबै के हुन्छ त? क्यालकुलेसन म्याथमेटिक्स हुन्छ। फिजिक्समा जस्ट पढ्ने मात्रै होइन कि हामीले चाहिँ पुरै निकाल्नुपर्छ के, खोतल्नुपर्छ कति हो के हो, जस्ट जानेर मात्रै हुँदैन कि पुरा म्याथमेटिक्स पनि चाहिन्छ अलिकति, ठिक छ। पत्ता लगाउने प्रब्लम सल्भिङ पनि हुनुपर्छ। जस्तै एउटा गाडी हिँडेको छ, यति स्पिडले हिँडेको छ भने यति टाइमभित्रमा कति दूरी कति टाढा पुग्छ, यस्तो यस्तो खालको प्रब्लम सल्भिङ पनि हुनुपर्छ साइन्स पढ्दाखेरि है। त्यसले गर्दाखेरि चाहिँ न्युमेरिकल गर्छौँ हामीले चाहिँ है। कापीमा न्युमेरिकल गर्ने चलन छ, पत्ता लगाउने। कसरी पत्ता लगाइन्छ त? सिधै दिमागमा खालखाल गरेर त गर्न सकिन्न होला, अलिकति कापीमा अलिकति गर्नुपर्ने हुन्छ हैन। भनेपछि कापीमा लेख्दाखेरि सबले बुझ्नु पर्यो नि त, तिमीले लेखेको कुरा चाहिँ सबले बुझ्नु पर्यो परेन? तिमीले चाहिँ एउटा न्युमेरिकल गर्यौ त्यसपछि सबले बुझ्नु पर्यो परेन? हो, त्यहाँ के हुन्छ त? डिनोट गरिन्छ। अब न्युमेरिकल गरेँ मैले चाहिँ, मैले मासलाई एमले डिनोट गरेँ भनेर चाहिँ त्यहाँ लेखिदिएपछि सबले बुझ्छ बुझ्दैन? हो, मासलाई मैले एमले डिनोट गरेँ हो। त्यसपछि मैले त्यहाँ चाहिँ यस्तै कुनै कम्प्लेक्स फर्मुला आयो जसमा चाहिँ भेक्टर क्वान्टिटी पनि छ, स्केलर क्वान्टिटी पनि छ, कसरी छुट्याउने त भन्दाखेरि भेक्टर क्वान्टिटीहरूलाई त्यसैको भेरिएबल, जस्तै मासलाई मैले एम लेखेँ नि, फोर्सलाई मैले एफ लेख्छु, तर त्यसको माथि के दिन्छु त? एउटा एरो हेड दिन्छु। त्यो चाहिँ यतापट्टि छ होला भेक्टर क्वान्टिटी, यहाँ हेर्न सकिन्छ यहाँ है। भेक्टर क्वान्टिटीको के छ त? एरो हेडले डिनोट गरिन्छ। जस्तै एबिसी छ नि, हो यस्तै भेरिएबलले हामीले के गर्छौँ त? भेरिएबल मान्छौँ हैन। त्यो भेरिएबलको माथि के दिनुपर्ने हुन्छ त? एरो हेड दिएपछि बल्ल बुझिन्छ कि यो एउटा भेक्टर क्वान्टिटी हो भनेर बल्ल बुझिन्छ। जस्तै फोर्सलाई मैले फोर्स इक्वल टु 10 न्युटन भनेर पछि चाहिँ फर्मुलामा चाहिँ मैले एफओआरसी फोर्स त लेख्दैन हैन, एउटा सानो भेरिएबल मान्नु पर्यो परेन? पर्यो नि। Force F equal to 10 newton भनेर लेख्छु त एफ इक्वल टु सिधै 10 न्युटनको म्याग्निच्युड मात्रै चाहिएको छ भने म्याग्निच्युड मात्रै लेखे त एफ मात्रै लेखे पनि भयो है। तर चाहिँ पछि पछि अहिले त के छ र, अहिले त के गरिन्छ? F equal to 10 newton, त्यसको के हुन्छ त? अल्जेब्रिक प्लस माइनस मात्रै हुन्छ। भ्याक्टरको न्युमेरिकल हामीले त गरेको छैन अझै हैन। क्लास 11 मा पढ्दाखेरि भ्याक्टरको पनि न्युमेरिकल गरिन्छ। त्यसमा भ्याक्टर क्वान्टिटी आयो भने भ्याक्टरको ऊ अनुसार हामीले न्युमेरिकल गर्नुपर्ने हुन्छ, ठिक छ। त्यतिखेर चाहिँ हामीले यदि त्यहाँ भ्याक्टरको रुल अनुसार हामीले न्युमेरिकल गर्नुपर्ने भयो भने है, त्यतिखेर चाहिँ फोर्सलाई मैले चाहिँ एफ मात्रै लेख्नु हुँदैन, त्यतिखेर मैले फोर्सलाई एफ लेखेर त्यसको माथि चाहिँ मैले एरो हेड दिनुपर्ने हुन्छ, ठिक छ। अहिले पछि बुझिन्छ, अहिले चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझौँ हैन। ल ल, अब चाहिँ फोर्सलाई यसरी डिनोट गरिन्छ, भ्याक्टरलाई यसरी डिनोट गरिन्छ भन्न खोजेको, यसरी डिनोट गरिन्छ र स्केलरलाई कस्तो डिनोट गरिन्छ? सिधै नम्बर, सिधै भेरिएबलले। जस्तै mass m equal to 10 kg, सिधै एम मात्रै लेखिदिने भइगयो, ठिक छ। त्यसरी चाहिँ उ गरिन्छ। स्पेसिफाइड युनिट र स्पेसिफाइड युनिट पनि हुनु पर्यो, केजी न्युटन चाहिँ लेख्नु पर्यो। अब स्केलरको अझै छ, स्केलर चाहिँ सिधै जोड्न र घटाउन सकिन्छ। कुरा बुझिन्छ कि बुझिँदैन? यसलाई अल्जेब्रिकल्ली भन्छ है। 2 kg plus 3 kg equal to 5 kg, ठिक छ। भेक्टरिकल्ली के हुन्छ त? भेक्टरको छुट्टै तरिका छ फेरि है। अब भेक्टरको म्याथमेटिक्सै आउँछ यतापट्टि, अल्जेब्रा छोडेर भेक्टरको छुट्टै अल्जेब्रा छ। कुरा बुझिन्छ कि बुझिँदैन? जस्तै भेक्टरको छुट्टै छ है, 2 newton force F1 plus force F2 equal to F आयो भने चाहिँ त्यहाँ चाहिँ 2 newton plus 3 newton equal to 5 newton लेख्न मिल्दैन। त्यसको डिरेक्सन अनुसार जति रिजल्टेन्ट आउँछ त्यति नै के हुन्छ त? रिजल्ट आउँछ ठ्याक्कै। फेरि कुरा बुझिन्छ? एउटा फोर्स छ 3 न्युटन, अर्को फोर्स छ 3 न्युटन, त्यो 6 न्युटन पनि हुनसक्छ, 0 पनि हुनसक्छ, केस अनुसार हुन्छ, त्यसको डिरेक्सन अनुसार हुन्छ। त्यो दुईटा फोर्सको डिरेक्सन कता कता छ, जस्ट अपोजिट भयो भने 0 भयो, तर त्यो दुईटा फोर्स एउटै बडीमा लाग्नुपर्छ है।
यहाँ चाहिँ मेन कन्सेप्ट त्यो हो। त्यो फोर्स चाहिँ एउटै बडीमा लागेछ र अपोजिट डिरेक्सनमा लागेछ भने त्यतिखेर चाहिँ के हुन्छ त? रिजल्टेन्ट जिरो हुन्छ, भन्नाले नतिजा के हुन्छ त? जिरो हुन्छ। र सेम डिरेक्सनमा लागेको छ त्यो दुईटा फोर्स एउटै बडीमा लागेको छ भने नतिजा के हुन्छ त? जोडेर 3 न्युटन प्लस 3 न्युटन 6 न्युटन, 6 न्युटन बराबरको नतिजा आउँछ, रिजल्ट आउँछ के। The sum of scalar is always positive number. The sum of vector may be positive, negative or zero. भेक्टरको sum चाहिँ नेगेटिभ पनि आउन सक्छ, जिरो पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ। The product of scalar is scalar. Scalar product of vector is a scalar. Vector product of a vector is a vector. है, यहाँ चाहिँ छुट्टै हो। अब स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट अब कसरी बुझाउने त? यहाँ जस्ट भनिदिएको छ, धेरै कुरा भनिदिएको छ है, केही पनि अब बुझा। यो खास स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट भन्ने कुरा चाहिँ भेक्टर पढ्दाखेरि बुझाउनु पर्ने हो। कुरा बुझिन्छ कि बुझिँदैन? अब यहाँ लेखिदिएको छ है, यो चाहिँ चाहिँदैन है। जे कुरा चाहिँ बुझेको छैन त्यो कुरा लेख्दाखेरि चाहिँ नबुझिकन लेखेको चाहिँ त्यति अर्थ हुँदैन क्या, घोकेर लेखेको हो नि त। अहिले यत्रो डिफ्रेन्स बिट्विन, 6वटा डिफ्रेन्स बिट्विन लेखेँ भनेर धाग लाउनु फुर्ती लाउनु पर्दैन। मैले 6वटा डिफ्रेन्स बिट्विन लेखेँ, त्यो डिफ्रेन्स बिट्विनको कुन कुन विद्यार्थीले चाहिँ जानेको छ, कुन कुन जानेको छैन, यत्तिकै पनि थाहा हुन्छ टिचरलाई। स्केलर प्रोडक्ट अफ भेक्टर र भेक्टर प्रोडक्ट अफ भेक्टर थाहा हुन्छ। थाहा छ भने यो मजाले देखाउनु पर्छ, लेखेर मात्रै हुँदैन है। Scalar product of vector is scalar, त्यो देखाउनु पर्यो, इक्जाम्पल देखाउनु पर्यो। Vector product of vector is vector, त्यसको नि इक्जाम्पल देखाउनु पर्यो है। अब यो भेक्टर पढ्दाखेरि थाहा हुन्छ। क्लास 11 मा छ है, क्लास 11 मा फिजिक्समा छ, त्यसै गरी म्याथमेटिक्समा पनि छ। 11 क्लासको म्याथमेटिक्समा पनि भेक्टर भन्ने छुट्टै च्याप्टर छ, त्यो च्याप्टरभित्र सबै पढ्छ, ठिक छ। They cannot, 6 नम्बरमा हेरौँ, they cannot easily be plotted on graph paper. Graph पेपरमा चाहिँ इजिली प्लोट गर्न सकिँदैन भनेको छ। They can easily be plotted on graph paper भनेको छ। यो they cannot easily be plotted on graph paper भन्नु र यो भन्नु चाहिँ यो उपयुक्त स्टेटमेन्ट चाहिँ होइन है, यो राम्रो पोइन्ट चाहिँ होइन है। के हुन्छ भन्दाखेरि भ्याक्टरको कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि चाहिँ है भ्याक्टरलाई कसरी उ गर्न सकिन्छ, जस्तै रिजल्टेन्ट निकाल्न पर्यो भने है, रिजल्टेन्ट निकाल्न पर्यो भने हामीले चाहिँ ग्राफको मद्दत लिनुपर्छ है, ग्राफको मद्दत लिनुपर्छ। तर त्यसलाई ग्राफ भनिँदैन के, फेजर डायग्राम छुट्टै हो, ग्राफ भनेको छुट्टै हो। यो पोइन्ट चाहिँ खारेज गरौँ है, यसलाई कि प्लोट गरेर देखाउनु पर्ने हो। ग्राफ बनेको के हुन्छ भन्दाखेरि कुनै एउटा भेरिएबल फङ्सन भनौँ न, केही कुरा अर्को कुरामा डिपेन्डेन्ट छ भनौँ न है। Y equal to mx plus c भनेर हामीले ग्राफ गरायौँ नि, ग्राफ त पढ्यो होला पहिला क्लासमा होइन। त्यो y भनेको के छ त x मा डिपेन्डेन्ट छ, x को भ्यालु अनुसार y को भ्यालु चेन्ज हुन्छ, ठिक छ। त्यस्तोलाई ग्राफ भन्छ के, कुरा बुझिन्छ। यो भ्याक्टर भनेको चाहिँ त्यसलाई चाहिँ कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ भ्याक्टर है, कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ भ्याक्टर चाहिँ यसरी प्लोट गरिन्छ, ग्राफमा चाहिँ यसरी चाहिँ देखाइन्छ, म्याग्निच्युड र डिरेक्सन अनुसार देखाइन्छ। त्यसलाई चाहिँ ग्राफ भनिँदैन क्या, ग्राफमा प्लोट गर्न सकिन्छ होइन। अब त्यसलाई चाहिँ सादा पान्नामा पनि प्लोट गर्न सकिन्छ क्या। त्यो खास के हो भन्दाखेरि ग्राफ नभएर त्यो के हो त भन्दाखेरि कोअर्डिनेट ज्योमेट्री हो क्या, त्यो coordinate geometry way of solving हो के। यो म्याथमेटिक्समा चाहिँ राम्रोसित भ्याक्टर पढ्दाखेरि चाहिँ त्यतिखेर म्याथमेटिक्समा भ्याक्टर पढ्दाखेरि चाहिँ भ्याक्टरलाई एउटा चाहिँ है कोअर्डिनेट अनुसार है भ्याक्टरलाई ट्रान्सलेट गरिन्छ कोअर्डिनेट फर्ममा, कोअर्डिनेट्स यति युनिट एक्स डिरेक्सनमा, यति युनिट why डिरेक्सनमा है। यो भ्याक्टर इक्वल टु कोअर्डिनेट सिस्टममा भ्याक्टरलाई उ गरेर म्याथमेटिक्स त्यतातिर म्याथमेटिक्सतिर जान्छ।
तर चाहिँ यो भन्नु चाहिँ उचित हुँदैन है, यो भनेको त्यति उचित हुँदैन, किनभने पोइन्ट बढाउनलाई पोइन्ट लेख्ने होइन नि त है, डिफरेन्स बिट्विनको पोइन्ट बढाउनलाई पोइन्ट लेख्ने हो र होइन नि। जसको मिनिङ थाहा छ र त्यसको ऊ बुझेछ भने बल्ल चाहिँ त्यो गर्ने हो के। एडिसन अफ भेक्टर, एडिसन अफ भेक्टरमा चाहिँ भेक्टर चाहिँ यत्तिकै एड गर्न मिल्दैन, एल्जेब्रिकली तरिकाले 2 न्युटन प्लस 3 न्युटन 5 न्युटन लेख्न मिल्दैन, ठिक छ। कन्डिसन अनुसार, केस अनुसार डिरेक्सन पनि हेर्नुपर्छ है, र त्यसको फिजिकल ऊ पनि हेर्नुपर्छ के, मिनिङ हेर्नुपर्छ के। 2 न्युटन प्लस 3 न्युटनको मिनिङ के हो त? एउटा बडीमा 2 न्युटन फोर्स लाग्थ्यो प्लस 3 न्युटन फोर्स थपिदिए त्यही बडीमा, भनेपछि टोटल फोर्स कति भयो त? 2 न्युटन प्लस 3 न्युटनको मिनिङ त्यो हो है। मिनिङ वाइज जानु पर्यो के। भनेपछि 2 newton plus 3 newton equal to 5 newton हो भने है, 5 न्युटन बराबरको त्यहाँ नतिजा देखिन पर्यो नि त, रिजल्टमा पनि त्यहाँ फिजिकल्ली पनि त्यो बडीमा चाहिँ 5 न्युटन बराबर फोर्स लाए जस्तो त्यो बडीले बिहेभ गर्नु पर्यो कि परेन? हो, त्यो हो क्या मेन कुरो। एडिसन अफ भेक्टर भनेको चाहिँ हामीले चाहिँ अल्जेब्रिकल्ली तरिकाले 2 newton plus 3 newton equal to 5 newton गर्न पाइँदैन। कन्डिसन र केस अनुसार डिरेक्सन चेक गरेर चाहिँ त्यसको एडिसन छुट्टै तरिकाले हुन्छ, भेक्टर एडिसन भनिन्छ त्यसलाई है। यहाँ भनेछ if a single vector that produces the same effect as produced by the number of vectors acting at a time on an object, then the single vector is known as sum or resultant of those numbers of vectors. एकदमै राम्रो पोइन्ट भनेको चाहिँ यहाँ। यसमा चाहिँ म अब अगाडि बढ्नभन्दा पहिला मैले यहाँ भएको चाहिँ सिलेबस कसले डिजाइन गरेको उसलाई पहिला म गाली गर्न चाहन्छु, किनभनेदेखि राम्रो सिलेबस जुन पहिला थियो चेन्ज गर्नु कुनै आवश्यकता थिएन। चेन्ज गरे पनि के ल्याउनुपर्छ भन्दाखेरि त्यहाँ भएको चाहिँ नराम्रो कुराहरूलाई नराम्रो कुरा छन् भने त्यसलाई मतलब नराम्रो त हुँदै हुँदैन होइन, भन्नाले त्यसलाई चाहिँ पोजिटिभ चेन्ज ल्याउनु पर्छ के। सिलेबसमा पनि चेन्ज ल्यायो भने चाहिँ पोजिटिभ चेन्ज ल्याउनु पर्छ। जस्तै अहिले के भइरह भन्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ ब्याचलर लेभलमा पढिरहन् धेरै कुराहरू, जुन कुराहरू चाहिँ पहिल्यै पढिसक्नु पर्ने हो। जस्तै कम्प्युटर फिल्डमा मेनली चाहिँ है, कम्प्युटर फिल्डमा यो एप बनाउने होइन, जस्तै HTML सेचटिएमएल वेबसाइट बनाउनेदेखि लिएर कुराहरू चाहिँ क्लास 10 सम्म चाहिँ सकिसक्नु पर्ने हो, किनभने पछि चाहिँ धेरै गाह्रो हुन्छ, टाइम मिल्दैन होइन, धेरै एडभान्स कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। जस्तै पहिल्यै धेरै कुराहरू पढ्यो भने चाहिँ 10 क्लाससम्म धेरै कुराहरू पढ्यो भने चाहिँ पछि एडभान्स कुराहरू चाहिँ पढेर चाहिँ जब खाना चाहिँ ठ्याक्क रेडी भइन्छ क्या, जब खाने बेलासम्म चाहिँ ठ्याक्क रेडी भइन्छ। तर चाहिँ अहिले के भइरह भन्दाखेरि चाहिँ ब्याचलरमा पढिरहेछन्, त्यसपछि त्यसलाई मास्टर नगरिकन चाहिँ ऊ हुँदैन, त्यसपछि जब गर्नको लागि फेरि ट्रेनिङ गर्नु पर्यो, त्यसपछि जब गर्नु पर्यो, त्यो अनुसारले गर्दाखेरि उमेर धेरै बढिरहेछ। त्यसमा पनि अब यसको चाहिँ यहाँ के मलाई उ लाग्यो भन्दाखेरि यसमा चाहिँ अरू सब ठिक छ, यो स्केप भेलोसिटी भनेर यहाँ नदिनु पर्ने, किनभने च्याप्टर अनुसार यो मिलेको छैन। ग्राभिटेसन च्याप्टर नपढिकन स्केप भेलोसिटी भन्ने कुराको किन उ राख्ने? अब त्यसमा पनि क्यालकुलेसन पनि निकालिदिएको छ अब है। जब ग्राभिटेसन कति हो, ग्राभिटेसनल फोर्स कति हो, त्यो कुरा नपढिकनै अनि स्केप भेलोसिटीको ऊ निकाल्न मिल्छ त कि क्लास 9 मा राखेको छ है। तर एउटै च्याप्टरमा राख्नुपर्ने हो जे भए पनि है। ग्राभिटेसन ग्राभिटीको कुराहरू सबै एकै ठाउँमा राख्नुपर्ने हो है। क्यालकुलेसन अफ स्केप भेलोसिटी, अब यहाँ काइनेटिक इनर्जी छैन, काइनेटिक इनर्जी कसरी आयो 1/2 v square, पहिला त यो देखाउनु पर्यो नि त हैन, पहिला इनर्जी पढाउनु पर्यो, त्यो देखाउनु पर्यो त्यसको, नत्र भने यो फोर्स भन्ने चिज चाहिँ यहाँ किन राखेको, यो क्लास 6 मै राख्नुपर्ने हो है। स्केलर र भेक्टर भन्ने कुरा चाहिँ क्लास 6 मै पढाइदिनु पर्ने कुरा हो है।
त्यो अनुसारले चाहिँ क्लास 10 मा ग्राभिटेसन पढाएर चाहिँ ग्राभिटी पढाएर चाहिँ यो पढाउनु पर्ने हो, एस्केप भेलोसिटी यिनी कुराहरू एउटै च्याप्टरमा हुनुपर्ने हो। त्यो भएको भए सजिलो हुन्थ्यो। अब यहाँ सेन्ट्रिफ्युगल फोर्स छ, सेन्ट्रिपेटल फोर्स छ है। त्यसमा पनि चाहिँ यहाँ निकालेको छ यी भी स्क्वायर बाई are भनेर निकालेको छ, ठिक छ। यसमा चाहिँ नयाँ टर्म इन्ट्रोड्युस भएको छ ओमेगा भनेर, यो डब्लु भन्छ है। अब यो इन्ट्रोड्युस गरेपछि त भन्नुपर्छ के रे, पर्छ पर्दैन, डब्लु भनेर लेखिदिएको छ, ओमेगा हो, एङ्गुलर भेलोसिटी भन्छ त्यसलाई। एङ्गुलर भेलोसिटी भनेको टर्मै छैन कहीँ है। एङ्गुलर भेलोसिटी नयाँ टर्म आयो नि, यसको डेफिनेसन छैन कहीँ है। पहिला के हुन्छ, च्याप्टर हुन्छ, च्याप्टरमा के के टर्म्सहरू आउन सक्छ त्यो टर्म्सको बारेमा जानकारी हुन्छ अगाडि है। सबै टर्म्सको के हुन्छ, जानकारी हुन्छ। जस्तै एङ्गुलर भेलोसिटी, यसको सिम्बल यो हो, यो भनेको चाहिँ यो हो भनेर चाहिँ अगाडि टर्म्स, सानो सानो टर्म्स हुन्छ, पातलो पातलो डेफिनेसन हुन्छ च्याप्टरको अगाडि। त्यसपछि बल्ल चाहिँ ठुलो ठुलो डेरिभेसनहरू हुन्छ है। क्लास 11 को चाहिँ बुक पल्टाएर हेर्दाखेरि चाहिँ त्यो खालको चाहिँ राम्रो सिलेबस छ, राम्रो चाहिँ डिजाइन भएको छ क्या। अलरेडी डिजाइन भएको कुरालाई यहाँ बिगार्दै भताल्दै उ गरेछन्। अब यहाँ हेरौँ, फोर्स भने फोर्स इक्वल टु MA छ, मास इन्टु एक्सिलरेसन, त्यो कुरा चाहिँ यहाँ कहीँ पनि छैन। अगाडि फोर्स इक्वल टु MA भनेर भनेको छ त छैन, भन यहाँ कहीँ फोर्स इक्वल टु MA भनेको छैन है। अनि फोर्सको डेफिनेसन भनिरह फेरि यहाँ च्याप्टर फोर्स नराखेर ग्राभिटी ग्राभिटेसन राखेको भए सजिलो हुन्थ्यो। फोर्सको डेफिनेसनै चाहिएको थिएन, फोर्स त अलरेडी क्लास 6 मा पढिसकेको छ हैन, डेफिनेसन किन राख्नु यहाँ। ग्राभिटी एन्ड ग्राभिटेसन खास थियो क्या हामी पढ्दाखेरि, क्लास 10 मा पढ्दाखेरि ग्राभिटी एन्ड ग्राभिटेसन थियो, यहाँ स्केलर एन्ड भ्याक्टर राखिदिएको छ। यस्तो नहुनु पर्ने, धेरै मिस्टेक भएको छ यहाँ। अब यो यही कुरा गरिदिउँ अब है। धेरैवटा पोइन्ट लेखिराख्नु पर्दैन। इक्जाममा के सोध्छ, 2 मार्क्सको क्वेसन हुन्छ, त्यसमा पनि हेड क्वेसन टेल क्वेसन हुन्छ। क्लास 10 को इक्जाममा चाहिँ है के हुन्छ भन्दाखेरि हेड क्वेसन टेल क्वेसन हुन्छ, पातलो पातलो हुन्छ। त्यहाँ चाहिँ 1 नम्बर 1.5 भन्दा मार्क्सको कुनै पनि क्वेसन हुँदैन है। स्केलार क्वान्टिटी र भ्याक्टर क्वान्टिटीको प्राय डिफिनेसन सोध्दैन, डिफरेन्स बिट्विन नै सोध्छ। किनभने यहाँ हामीले जान्नुपर्ने कुरा के हो त, अन्तर जान्ने हो, स्केलार क्वान्टिटी र भ्याक्टर क्वान्टिटीको अन्तर जान्ने हो है। र त्यो अन्तर बताउनको लागि खालि एउटा डिफिनेसन, खालि त्यसको डिफिनेसन भनिदिएर इक्जाम्पल भनिदिएपछि त्यसको डिफरेन्स बुझिन्छ क्या मजाले। यसरी टेबल बनाएर 7वटा पोइन्ट लेखे 6वटा पोइन्ट लेखे भनेर चाहिँ उ गर्नु चाहिँ पर्दैन। कुरा बुझिन्छ मैले भन्नु खोजेको कुराहरू? जसमा चाहिँ यो 5 नम्बरको पोइन्ट र 6 नम्बरको पोइन्ट एकदमै के छन् त, काम नलाग्दो छन्, ठिक छ। पोइन्ट लेखेपछि के लेख्नुपर्छ त, दमदार लेख्नुपर्छ भन्नाले त्यसको चाहिँ प्रुफ सहित लेख्नुपर्छ के। यो त सिधै सिधै घोकेर लेखे जस्तो भएको भएन। The product of scalar is scalar भनेको त विद्यार्थीले बुझ्यो यहाँ केही, यो पोइन्ट त थियो हैन, केही बुझिन्छ यहाँबाट बिना इक्जाम्पलको? बुझिँदैन नि। यसको त पुरै च्याप्टरै छ म्याथमेटिक्समा। स्केलार प्रोडक्ट निकालिन्छ, भेक्टर प्रोडक्ट निकालिन्छ, स्केलार प्रोडक्टको scalar vector, scalar product of vector चाहिँ स्केलार कसरी हुन्छ, भेक्टर प्रोडक्ट अफ भेक्टर कसरी भेक्टर क्वान्टिटी हुन्छ, त्यो कुराहरू त नबुझिकन त यहाँ पोइन्ट मात्रै छ हैन। त यस्तो पोइन्टहरू चाहिँ एक्सक्लुड गर्नुपर्छ है। 5 नम्बर र 6 नम्बरको पोइन्ट एक्सक्लुड गर्नुपर्छ। यो एस्केप भेलोसिटीको कुरा भयो, नत्र यहाँ केमिस्ट्रीको कुनै एउटा टपिक ल्याएर राख्दै भइहाल्थ्यो नि, हुन्थेन? च्याप्टर अनुसार टपिक राख्ने हो नि त, होइन र? मैले इनर्जीको एउटा टपिक ल्याएर राख्दै भइहाल्थ्यो, यहाँ भइहाल्थेन नि, होइन?
ताकि के होस् त, जहाँ आएको जहाँ जेनिर आउँछ त्यो के हुनु पर्यो त, फेमिलियर हुनु पर्यो के। सुरुदेखि लास्टसम्म पढ्दै गएपछि के हुन्छ त भन्दाखेरि हो यो तिमीहरूले जानिसकेछौ, अब हामीले चाहिँ यो यसरी यसरी भएको भनेर भन्नलाई सजिलो होस् है। अब म यहाँबाट सुरु गरेँ भने चाहिँ काइनेटिक इनर्जी अफ रकेट चाहिँ मैले पढाएकै छैन है, त्यसको काइनेटिक इनर्जीको फर्मुला मैले कहीँ भनेकै छैन, त्यो अहिले पछि आउँछ च्याप्टर। अहिले यहाँ चाहिँ काइनेटिक इनर्जी युज गरेछ, च्याप्टर चाहिँ पछि आउने, इनर्जी भन्ने च्याप्टर अहिले पछि आउँछ। अब यसमा के धेरै कुरा गर्ने। अब यहाँ सेन्ट्रिपेटल एक्सेलरेसन भनेर भनेको छ, बुझिन्छ त सेन्ट्रिपेटल एक्सेलरेसन भनेको? सेन्टर अफ ग्राभिटी फेरि यहाँ छ। अब कि मैले रङ पिडिएफ डाउनलोड गरेँ, ए ग्राभिटेसनल फिल्ड भन्ने छ। अब लु सिलेबस चेन्ज भएको कि के गरेको यस्तो, यो मिले होइन है सिलेबस त, कसले चेन्ज गरे हो यो? धेरै राम्रो सिलेबस थियो हाम्रो पुरानो सिलेबस, धेरै राम्रो थियो। ग्राभिटी एन्ड ग्राभिटेसन र त्यसबारे त्यो टपिकबारे सुरुदेखि लास्टसम्म सबै थियो है। पहिलाको सिलेबस पल्टाएर हेरौँ, सुरुदेखि लास्टसम्म सबै छ ग्राभिटी एन्ड ग्राभिटेसन एउटा च्याप्टरको बारेमा। अब यहाँ फोर्स भनेर च्याप्टर छ, कुराहरू राखेछ क्वान्टिटिजको, स्केलर क्वान्टिटी, भेक्टर क्वान्टिटी। यो कसरी फोर्स भन्ने च्याप्टरमा पर्छ? फोर्ससित रिलेटेड त यो कुरै छैन यहाँ केही पनि। स्केलर क्वान्टिटी, भेक्टर क्वान्टिटी त यो क्वान्टिटीतिर मेजरमेन्ट हो, मेजरमेन्टतिर यो रिलेटेड छ। क्लास 6मा पढ्यो होला मेजरमेन्ट, मेजरमेन्ट फेरि क्लास 6मा राखेछ। स्केलर क्वान्टिटी, भेक्टर क्वान्टिटी त्यहाँ पनि छ। मैले क्लास 6को एकजनालाई हेरेको थिएँ एकजनाको किताबमा, त्यहाँनिर छ स्केलर क्वान्टिटी, भेक्टर क्वान्टिटीहरू 7 क्लासदेखि छ, फेरि 10 क्लासमा नि हालिदिएको छ।